दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ विक्रम सम्वत 2082 साल चैत्र महिनाको 27 गतेबाट सन् 2026 अप्रेल 10 तारिकबाट विशेष गरिकन निकै महत्त्वपूर्ण रहनेवाला छ बुध ग्रहको प्रभाव, जसमा जब बुध नीच अवस्थामा रहनेछन्, बुध अस्तसँगै विशेष गरिकन यो बुधले कुन कुन कुरामा हामीले सावधान अपनाउनु पर्नेछ र साथमा कुन राशिका व्यक्तित्वहरूका लागि के कस्तो प्रभाव रहनेछ त आउनु सुरुवात गरौँ। कुन राशिलाई अत्यन्त लाभजनक रहनेछ, कुन राशिका व्यक्तित्वहरूलाई केही सावधानी अपनाउनु पर्नेछ, त्यसको विषयमा रहनेछ आजको विशेष प्रसङ्ग। म सुधाकर प्रकाश तिमिल्सेनाबाट। जब बुध नीच अवस्थामा रहनेछन्, बुध ग्रहलाई राजकुमार ग्रहको रूपमा पनि मानिन्छ। प्रिय दर्शकवृन्द, जब मीन राशिमा यहाँनिर गोचर रहनेछन् त्यो पनि शनिसँगै, त यो बुधको प्रभाव जब नीच अवस्थामा रहनेछन्, व्यक्तिको बुद्धिदेखि लिएर भिजनदेखि लिएर इन्भेस्टका कुराहरूदेखि लिएर व्यापार व्यवसाय बिजनेसदेखि लिएर सेयर मार्केटका कुराहरूदेखि लिएर शिक्षा एजुकेसन क्षेत्रदेखि लिएर बोली चाली बाणी का कुराहरूदेखि लिएर विशेष गरिकन निर्णयवान क्षमता डिसिजन मेकिङ पावरदेखि लिएर हर सेक्टरमा यसको प्रभाव पर्ने गर्दछ। सज्जनवृन्द, कृषि क्षेत्रदेखि लिएर रिसर्च क्षेत्रदेखि लिएर साइन्स क्षेत्रदेखि लिएर हर क्षेत्रमा यसको प्रभाव केही न केही पर्ने गर्दछ। सकारात्मक पनि पर्न सक्छ, नकारात्मक पनि पर्न सक्छ। त कुन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ रहनेछ त, जसको प्रभावले अत्यन्त लाभै लाभको स्थिति रहनेछ त बुधलाई बुद्धि, बोली, व्यापार, सङ्गीतदेखि लिएर गणित, सञ्चारदेखि लिएर यी सबै क्षेत्रमा हेर्न सकिन्छ। जब यो बुध ग्रह बलियो हुने गर्दछ, व्यापार व्यवसायमा बिजनेसम्यानहरूलाई अत्यन्त सफलता प्राप्ति रहनुको साथमा साना तथा ठुला लगानीकर्ताहरूलाई लाभै प्राप्ति हुने गर्दछ, सेयर मार्केटदेखि लिएर अन्य मार्केटहरूमा पनि। त यहाँनिर विशेष गरिकन बुध जब निर्णयवान क्षमताको पनि ग्रहका रूपमा पनि मानिन्छ, बोल्ने कला राम्रो, वाणीमा आकर्षित गर्न सक्ने लयहरू पनि प्राप्ति हुने गर्दछ। जब कमजोर अथवा नीच अवस्थामा हुने गर्दछ बुध ग्रह, भ्रम सिर्जना हुने गर्दछ। होइन, यो गर्दा ठिक होला, यसमा लगानी गर्दा ठिक होला, या यो सेयर मार्केटमा मैले हालेँ भने मालामाल म रातारात करोडपति अर्बपतिसम्म बन्छु होला भन्ने खालको भ्रम त्यहाँनिर तपाईँको चाहिँ उत्पन्न भइदिन्छ। प्रिय दर्शकवृन्द, है, रातारात करोडपति अर्बपति बनाउँछ मलाई यो सेयर मार्केटले, मैले यसमा लगानी गर्नै पर्छ, त्यो प्रकारको सिचुएसन बनाइदिन सक्छ। त्यो हो भ्रम। प्रिय दर्शकवृन्द, त यहाँनिर विशेष गरिकन त्यो भ्रमको स्थितिहरू सिर्जना रहन सक्छ। गलत निर्णय, गलत डिसिजन, गलत व्यक्तित्वहरूको साथ सहयोगले धोका पनि प्राप्ति रहनुका साथमा पढाइ लेखाइमा पनि यसको प्रभाव विशेष विद्यार्थीवर्गहरूका लागि पनि केही न केही पर्ने गर्दछ। त यो गोचरले विशेष मीन राशिलाई भावनात्मक रूपमा पनि मानिन्छ र साथसाथमा बुध अर्कोतर्फ रहेको छन् र साथमा यहाँनिर परिणाम यसको भावनाले तर्कलाई जित्न सक्ने अवस्थालाई पनि यसले जहाँ देखाउँदछ र साथमा शनि पनि त्यहाँनिर भएको कारणले गर्दाखेरि शनिको प्रभावले केही ढिला सुस्ती, लेटको अवस्था, तनाव, टेन्सन, बाधाहरू बढ्न सक्छन् र साथमा यो बुध अस्तको बेलामा शक्ति कम भए जस्तो हुने या डिसिजन मेकिङ पावरमा प्रभाव पर्ने या सोच विचार गलत बोली बोल्नाले कसैलाई तपाईँको चित्त दुख्ने या त्यो प्रकारको सिचुएसन सम्बन्धमा अवस्थाहरूमा गडबडको अवस्थाहरू बनिदिने गर्दछ। त यसको प्रभाव कुन राशिका व्यक्तित्वहरूका लागि सकारात्मक छ? आध्यात्मिक रुचि बढ्नेछ। प्रिय दर्शक, आध्यात्मिक रुचि भगवानप्रतिको आस्थामा चाहिँ यो बढ्नुका साथमा वैदेशिक यात्रासँग जोडिएका अवसरहरू खुल्न सक्छन् र साथमा नकारात्मक मानसिक तनावको वृद्धि रहन सक्छ, गोप्य शत्रुहरूको भय रहन सक्छ। सबैभन्दा राम्रो भनेको हनुमान चालिसाको पाठ, हनुमान सहस्रनामको पाठ गर्नु अति नै उत्तम हुने गर्दछ यस्तो बेलामा। त पहिलो राशि रहेको छ मेष राशि। अब मेष राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहन सक्छ त? यहाँहरूको भलै आध्यात्मिक रुचि बढ्ने देखिन्छ, वैदेशिक जहाँ तपाईँको चाहिँ वैदेशिक काम कारोबारहरू यहाँहरूको सक्सेस रहनेछन् र साथमा सेयर मार्केट या अन्य मार्केटहरूमा केही भ्रमको स्थितिहरू पनि बनिदिन सक्छ। यहाँहरूका लागि लगानी गर्दा अत्यन्त उच्च सावधानी रहनुहोला। या घर परिवारमा कोही त्यस्ता व्यक्तित्वहरूसँग, दाजुभाइ दिदीबहिनीहरूसँग कलह विवादको स्थितिहरू निम्तिन सक्छ। इन्भेस्ट गरिएका सेक्टरहरूबाट धोका प्राप्ति पनि रहन सक्छ, सो थोरै सावधानी रहनुहोला। र साथसाथमा यहाँहरूले गोप्य शत्रु जो मानसिक रूपमा तनाव दिइराखेका हुन्छन् त्यस्ता व्यक्तित्वहरूबाट चाहिँ जोगिनुपर्ने हुन्छ। दोस्रो रहेको छ वृष राशि, टेरिस चर्निक साइन हुने व्यक्तित्वहरूका लागि जो शुक्रको राशि मानिन्छ। प्रिय दर्शकवृन्द, त पुरानो व्यक्तित्वहरू या पुरानो लगानीबाट यहाँहरूका लागि लाभ हुने चान्स यस बेलामा अत्यन्त धेरै रहन्छ। जति सक्यो यहाँहरू मौन रहनुहोला र साथमा वृष राशिका व्यक्तित्वहरू सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ यस समयमा भनेपछि एकदम जोगिनुहोला। र साथमा नेटवर्किङ बिजनेस या यहाँहरूको बढ्न सक्छ, नेटवर्क बढेर जानेछ, यहाँहरूको एकदेखि अर्को व्यक्तिसँगको सञ्चारमा वृद्धि भलै रहनेछ। गलत व्यक्तित्वहरूसँगको जहाँ सम्बन्धले धोका, बाधा, इल्युजनका स्थितिहरू रहन सक्छन्। आर्थिक भ्रम या आर्थिक लगानी गर्दा अत्यन्त जोखिम मोल्ने कार्य यहाँहरूले नगर्नुहोला। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका व्यक्तित्वहरूका लागि भने यहाँहरूको नयाँ अवसरहरू प्राप्ति रहनेछ। करियरमा केही बाधा रहन सक्छ थोरै यस समयमा, जहाँ 20 दिनको अवधि रहनेछ अप्रेल 10बाट प्रिय दर्शकवृन्द। र साथसाथमा निर्णयमा केही गलत डिसिजन या गलत निर्णय दिनाले कसैलाई या आफैले गलत ठाउँमा इन्भेस्ट गर्नाले धोका रहन सक्छ, थोरै सावधान रहनुहोला। र साथमा अनावश्यक रूपमा खर्चको स्थिति बढ्न सक्छ, थोरै सावधानी मिथुनले अपनाउनु पर्ने देखिन्छ। अर्को रहेको छ कर्कट राशि। भाग्यले साथ त दिनेछ यहाँहरूलाई, तर वाणीमा कन्ट्रोल भने यहाँहरूले अवश्य पनि गर्नुपर्नेछ। समस्याहरू रहन सक्छ, गुरुजन या आफूभन्दा ज्येष्ठजनहरूप्रति केही मतभेदका हलचलका स्थितिहरू यहाँहरूले सामना गर्नुपर्ने अवस्थाहरू रहन सक्छ। अत्यन्त उच्च सावधानीका साथमा यहाँहरू अगाडि बढ्नुहोला। कर्कट राशि हनुमानजीको पूजा आराधना गर्नु राम्रो रहनेछ। अर्को रहेको छ सिंह राशि, लियो जर्निक साइन, जो सूर्यको राशि रहेको छ प्रिय दर्शकवृन्द। त यहाँहरू कुनै पनि साइन्टिस्ट हुनुहुन्छ या त रिसर्च लाइनमा हुनुहुन्छ, कुनै इन्भेस्ट गर्दै हुनुहुन्छ, कुनै कसैसँग केही सम्बन्धका कुराहरू जोड्दै हुनुहुन्छ भने यस समय अत्यन्त सावधानी र सतर्कता यहाँहरूले अपनाउनु पर्ने हुन्छ। धेरै क्षेत्रहरूमा यहाँहरूलाई स्वास्थ्यमा बाधा रहन सक्छ। शारीरिक र मानसिक दुईटै कुराहरूमा कष्ट केही पाए जस्तो आफैलाई महसुस रहन सक्छ यहाँहरूलाई। र अचानक रूपमा घाटा बेहोर्नुपर्ने अवस्था या कसैको ऋण लिनुभएको थियो भने चुक्ता गर्नुपर्ने अवस्था पनि यहाँहरूलाई बनिदिन सक्छ। अर्को राशि रहेको छ कन्या राशि, भर्गो जर्निक साइन। त कन्या राशिका व्यक्तित्वहरूका लागि भने सम्बन्धमा सुधार रहनेछ। पार्टनरसिपमा गरिएका कार्यहरूमा गर्दा कुनै काम थालनी गर्दै हुनुहुन्छ भने अत्यन्त उच्च सतर्कता यहाँहरूले अपनाउनुहोला। विवाहमा केही ढिलासुस्ती लेटको अवस्थाहरू यहाँहरूलाई रहन सक्छ। जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि यो 20 दिनको समय। र साथसाथमा दाम्पत्य जीवनमा भने एकअर्काको भावनात्मक रूपमा दूरिता रहन सक्छ। र अर्को रहेको छ वृश्चिक राशि, स्कर्पियो जोर्निक साइन। स्कर्पियो जोर्निक साइन हुने व्यक्तित्वहरूका लागि भने यहाँहरूका लागि लाभ प्राप्ति हुने देखिएको छ, जहाँ प्रेममा सफलता रहनेछ। एकअर्का बीचमा माया प्रेम स्नेह बढेर जानेछ, तर यहाँहरूले पनि वाणीमा चाहिँ संयमता अपनाउनै पर्नेछ यस समयमा। र साथसाथमा सन्तान सम्बन्धीको चिन्ता बढ्न सक्छ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि सन्तानका कामहरूमा ढिलासुस्ती रहनाले मन खिन्न बोध रहन सक्छ वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि। अर्को रहेको छ धनु राशि, सेजिटरियस जर्निक साइन हुने व्यक्तित्वहरूका लागि यो बुधको प्रभावले चाहिँ घर जग्गा जमिनमा फाइदा रहनेछ, तर एकदम सोच विचार गरेर मात्र यहाँहरूले इन्भेस्ट भने गर्नुहोला। आफूसँग धन छ पैसा छ भनेपछि गर्नुहोला। लोन लिएर अन्यथा गर्दै हुनुहुन्छ भने एकदमै उच्च जोखिम यहाँहरूलाई रहन सक्छ, थोरै सावधानी भने अपनाउनुहोला। धनु राशिका व्यक्तित्वहरू पारिवारिक रूपमा झै झगडा कलेशका वातावरणमा मुछिने कोसिस यहाँहरूले नगर्नुहोला, वाणीमा संयमता अपनाउनुहोला। अर्को रहेको छ क्याप्रिकन जोर्निक साइन, जो मकर राशि हुने व्यक्तित्वहरूका लागि भने यहाँनिर विशेष गरिकन यात्राको सम्भावना देखिएको छ। छोटो तथा लामा दूरीको यात्राहरू यहाँहरूलाई रहन सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने एकदमै सावधान रहनु। भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू बीचमा केही उतार चढावका स्थितिहरू सामना गर्नुपर्ने, मतभेदको अवस्थाहरू या सम्बन्धमा सुधार ल्याउन खोज्दा पनि बिग्रिए जस्तो महसुस यहाँहरूलाई रहन सक्छ। र साथसाथमा अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूका लागि भने स्वास्थ्यमा केही चिन्ता रहन सक्छ, कुनै पनि बाधा उपस्थित रहन सक्छ। खानपानदेखि लिएर यहाँहरूले बोल्ने कुराहरू, भाँडीका कुराहरूदेखि लिएर कसैसँग सम्बन्ध जोड्दै हुनुहुन्छ भने अत्यन्त सतर्कताका साथमा अगाडि बढ्नुहोला। यहाँहरूलाई लाभ चाहिँ रहनेछ तुला राशिका व्यक्तित्वहरूका लागि यस समय प्रिय दर्शकवृन्द। र अर्को राशि लिँदैछु मैले यहाँनिर कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि भने सम्बन्धहरू राम्रो भएर जानेछन्। यहाँहरूले जति सकिन्छ मिठो बोली बोल्ने कोसिस गर्नुहोला। आफ्नो कार्यक्षेत्र होस् या कुनै पनि क्षेत्रमा धन आउने सङ्केत देखिएको छ, धन लाभको स्थिति रहनेछ। यहाँहरू कुम्भ राशिका व्यक्तित्वहरूका लागि भने लाभजनक रहेको छ, तर धन आए तापनि खर्चमा भने वृद्धिको अवस्था रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूको खर्च पनि बढ्नेछ, धन पनि आउनेछ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि लाभ देखिन्छ। अर्को रहेको छ मीन राशि, पाइसेस, अनि तपाईँको चाहिँ राशि चक्रको अन्तिम राशि रहेको छ। आत्मविश्वास त बढ्नेछ यहाँहरूको, तर कहिलेकाहीँ बोलीकै प्रभावले यहाँहरू आफू कमजोर भएको हो कि कतै या सम्बन्धहरू बिग्रेको हुन् कि त्यो प्रकारको स्थितिहरू यहाँहरूको मनमा धेरै प्रकारका जिज्ञासाहरू खेल्न सक्ने सम्भावना देखिएको छ। जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि भ्रम निर्णय र यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने आफ्नो कमजोरी नदेखाउनु होला। प्रिय दर्शकवृन्द, आफूलाई कमजोर महसुस यहाँहरूले नगर्नु होला यस समयमा। यहाँहरूले अब यो बुध ग्रहलाई स्ट्रङ बनाउनका लागि ओम बम बुधाय नमः यो महामन्त्रको 1008 बार पाठ जप गर्नुहोला। हरियो वस्तुको दान गर्नु, बुधबारको दिनमा व्रत बस्नु, गाईलाई हरियो घाँस खुवाउनु या गौ मातालाई सेवा गर्नु अत्यन्त राम्रो रहने गर्दछ। यो गोचर सामान्य भने होइन प्रिय दर्शकवृन्द। बुद्धि र निर्णयवान क्षमता व्यक्तिको जीवनमा व्यक्तिलाई एकदमै ठुलो सफलता पनि दिन सक्छ र साथमा व्यक्तिलाई जिरोदेखि हिरोको अवस्था, हिरोदेखि जिरोको अवस्थामा पनि ल्याउन सक्छ। घाटा नोक्सानीहरू बेहोर्नु पर्ने अवस्था पनि बन्न सक्छ।
अत्यन्त सावधान सतर्कताका साथमा यहाँहरू अगाडि बढ्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, ग्रह दोष बाधा निवारण गर्नु छ भने यहाँहरूले 9846647395 मा वाट्सएप बटिम चिना कुण्डली हेर्न सक्नुहुनेछ। शुभ रहोस्। ओम।